बुटवलको पुरानो सरकारी विद्यालय उजिरसिंह माविको हिरक जयन्ती शुभारम्भ तथा उजिरसिंहको अर्धकदको शालिग अनावरण कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। बुधबार विद्यार्थी, स्थानीय जनप्रतिनिधि, स्थानीय सङ्घ संस्था, टोल समिति, सल्लाहकार समिति लगायतको विशाल सहभागितामा हिरक जयन्तीको समुद्घाटन कार्यक्रम सम्पन्न भएको हो। विद्यालय परिसरबाट सुरु भएको र्याली बुटवल, हाटबजार, जलविनायक मन्दिर, निमचोक हुँदै पुनः विद्यालयमा पुगेर समापन गरिएको थियो। पश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी यामप्रसाद ढकालले उजिरसिंहको शालिग अनावरण गर्दै राष्ट्र जोगाउन कर्णेल उजिरसिंह थापाको योगदानको चर्चा गरे।
नमस्ते दाजु।
नमस्कार। जाऊ जाऊ जाऊ।
प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न तालीद्वारा यो अनावरण कार्यक्रममा चाहिँ सहयोग गरिदिनु म अनुरोध गर्दछु। नै नेपाल अङ्ग्रेज युद्धमा चाहिँ नेतृत्व गर्दै नेपाललाई चाहिँ जुन विश्व सामु परिचित गराउन सफल भएका थिए, अङ्ग्रेजहरूको जुन अङ्ग्रेजबाट फसाउन सफल भएका थिए। सलामी अर्पण भइसकेको अवस्था छ। अबको क्रममा कर्णेल उजिरसिंह थापाको सादर अनुरोध गर्दछु। साथसाथै अन्य विशिष्ट अतिथिहरू अत्यन्त गौरवान्वित भएका छौँ। उनी कर्णेल उजिरसिंह थापाको शालिगमा